हेलो अनि नमस्कार, म विकास राई। आज चाहिँ मैले DJI को सानो मिनी माइक चाहिँ अर्डर गरेको थिएँ हैन, अनि अहिले आइपुगेको छ। के के आयो लु हेर्नु त हैन, DJI mic mini देख्नु होला, DJI को माइक मिनी लिएको थिएँ हैन। अब मलाई चाहियो नि त्यसो भिडियोहरू बनाउँदाखेरि साउन्ड क्वालिटीको आएन क्या, अब राम्रो साउन्ड आएन भने कसैले पनि भिडियो हेर्दैन हैन। अनि त्यसले गर्दा चाहिँ मैले DJI mic mini चट्टसँगले अर्डर गरेको थिएँ। अघि अर्डर आयो हैन, अनि मैले लिइसकेको छु, मेरो हातमा छ। अब म यसलाई अनबक्सिङ गर्नु गइरहेको छु है त। यसमा के के छ मलाई थाहा छैन है। एउटा एडेप्टर छ, दुईटा माइक होला, त्यति होला है। ओहो, कस्तो दामी झोला पनि आएको रहेछ, लु हेरौँ न। कस्तो दामी झोला हेर्नु त, DJI को झोला। अब यहाँ भनेको चाहिँ अब यो क्याटलगहरू छ हैन, कसरी लाउने, के गर्ने, कसो गर्ने छ हैन। अब यो चाहिँ आउँदैन हैन, पढ्न आउँदैन, सबै इङ्ग्लिसबाट छ है। यो चाहिँ नपढौँ। यो क्याटलगहरू छ क्या, अब कसरी युज गर्ने, कसरी चलाउने, कसरी चार्ज लाउने भनेर, अब कसरी अन गर्ने भनेर सबै दिएको छ हैन। यहाँनिर कसरी कसरी गरेर भनेर दिएको छ। अब यो भनेको चाहिँ पछि पढ्न आउनेलाई देखाउने, आएन भने यसलाई यहीँ राखौँ। अनि माइक चाहिँ हेर्नुपर्छ क्या, माइक नहेरी हुन्छ। अब माइककै लागि ल्याएको होइन, अब चट्टसँगले माइक हामी हेर्छौँ। ड्यान। ओ लु हेर्नु त कस्तो दामी एडेप्टर, माइक, चार्जर, यो म्याग्नेट यस्तोमा लाउने म्याग्नेट, चार्जर, यो चाहिँ नबिग्रियोस् भनेर होला। यस्तो दामी छ लु हेर्नु त, कस्तो दामी रहेछ। अब यो चार्ज गर्ने भयो, यो चाहिँ माइक चार्ज गर्ने। अब जस्तै यो चाहिँ भयो सी टाइपको, सबैमा सी टाइप लाग्छ होइन। यसमा चाहिँ ख्याप्प राखिन्छ, म देखाउँछु है त तपाईँहरूलाई ल कसरी युज गर्ने भनेर। अब ओहो, जस्तै यहाँ देख्नु हुँदैछ नि, हो यसलाई चाहिँ चार्ज गर्नको लागि ट्याक्कै यहाँ म्याग्नेट छ, म्याग्नेटले आफै तान्छ, ट्याक्कै यो गर्दाखेरि चार्ज लाग्छ। अनि यहाँनिर यो वायरलाई यसरी घुसार्ने, यो लगेर एडेप्टरमा लाउने, ट्याक्क चार्ज लाग्छ। अब यो चाहिँ यसरी चार्ज गर्ने हो। यहाँनिर भनेको चाहिँ कतिवटा रहेछ भने एउटा दुईवटा रहेछ। अनि यो भनेको चाहिँ मोबाइलमा लाउने एडेप्टर, किनभने यो मोबाइलको लागि मैले किनेको होइन है। यो चट्ट मोबाइलमा लाउने यहाँनिर छ 1 2, एउटा दुईवटा। अब जस्तै फर्स्टको, सेकेन्डको, अनि यसले चाहिँ अन गर्ने। अनि यहाँनिर चाहिँ तपाईँको कस्तो लो गर्ने, अब जिरोमा छ होइन, अनि अब लो हाई, अब कतिमा तपाईँलाई मनपर्छ हो त्यही अनुसार लाउने हो है। अनि अर्को के छ, यो म्याग्नेट कसरी युज गर्ने, तपाईँहरू भिडियो हेर्दा कसैले सानो यहाँनिर म्याग्नेट मात्र देख्नुहुन्छ नि, हो यो यही हो। यसलाई कसरी युज गर्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। कस्तो खतरा रहेछ म्याग्नेट, फेरि कस्तो साह्रो टाँसिएको क्या। अब हेर्नु है त, यो भनेको म्याग्नेट हो। अब यसलाई कसरी युज गरिन्छ भन्दा अब यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा चाहिँ यो ठुलो देखिन्छ, तर यसलाई सानो देखाउनको लागि यहाँ लगाउने, बास भइगयो। सानो देख्नु हो नि, सानो देख्यो नि, म्याग्नेटले यो काम गर्छ होइन। अनि यसलाई यो म्याग्नेट लाउँदिनँ भन्दा पनि हुन्छ, यो म्याग्नेटलाई हटाएर यसको यहाँनिर क्लिप हुन्छ, यही क्लिप, यो क्लिपलाई चाहिँ यसो गर्दा नि हुन्छ, जे गर्दा पनि हुन्छ। अब आफूलाई जसरी पाए पर्छ त्यसरी लाउँदा हुन्छ। यो म्याग्नेट भइगयो। यो यसको दाम कति पर्यो होइन, कतिमा ल्यायो भन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ मैले ठ्याक्कै 20,700, यो चाहिँ मैले किनेको 20,700 पऱ्यो होइन। यतिलाई एकदम राम्रो छ, क्वालिटी राम्रो छ यसको होइन, माइकको क्वालिटी एकदमै राम्रो छ। मैले चेक पनि अब मेरो साथीले लिएको थियो, मैले मेरो साथीको हेरेरै मैले लिएको होइन। मलाई एकदम मन पर्यो र मन परेको कारणले गर्दा है यो एकदम महँगो छ तर एकदमै ब्रान्डेड हो। DJI साके DJI भनेर नचिन्ने त कोही हुनु नहोला होइन। DJI को एकदमै राम्रो छ होइन, एकदमै ब्रान्डेड छ। यदि तपाईँहरू पनि माइक लिन चाहनुहुन्छ भने, मिनी माइक लिन चाहनुहुन्छ भने यही DJI को लिनु भनेर म चाहिँ रिकमेन्डेड गर्छु होइन। एकदमै राम्रो छ, झकास छ, मैले चाहिँ त्यही भएर यही लिएँ होइन। तपाईँहरू पनि यही लिन सक्नुहुन्छ। अब कस्तो आवाज आउँछ भनेर चाहिँ म तपाईँहरूलाई फेरि अर्को पनि भिडियो बनाएर लगाउने छु होइन। ल साथीहरू, अहिलेको लागि यति नै। ल फेरि फेरि नयाँ नयाँ सामानहरू ल्याउँदा म यसरी नै अनबक्सिङ गर्नेछु। ल